गाइस, चाडपर्व पनि सकिसक्यो र अब आफ्नो काममा पनि लाग्नु पर्यो होइन गाइस। र अब यो त मेरो सधैँको काम हो र मैले पनि यहाँ अब निकाल्दैछु, अब कपडा कटिङ गर्नु पर्यो भनेर गाइस। अनि जुन चाहिँले यो कपडा मलाई दिनुभएको थियो सिलाइ गर्नुको लागि, उहाँले चाहिँ मलाई भन्नुभएको थियो यसको भिडियो पनि बनाउनु भनेर। र किन बनाउनु भन्नुभएको रहेछ नि, यहाँ चाहिँ एउटा गिफ्ट पाएको रहेछ के, अनि गिफ्ट पाउनु भएको रहेछ उहाँले पनि। र अनि मलाई भन्नु भएन अब के गिफ्ट हो भन्दाखेरि मलाई पनि भन्नु भएन, तर मलाई अलिकति डाउट लाग्यो, तर पनि हजुरको सामने म खोलेर हेर्छु भनेर नि त गाइस। र नमस्कार छ सम्पूर्णमा, आशा गर्दछु हजुरहरू सबैजना सन्चै हुनुहुन्छ होला। म पनि एकदमै सन्चै छु। र अनि यो चाहिँ हो दुपट्टा, दुपट्टा पनि यति सफ्ट थियो। यो चाहिँ गाइस उहाँले चाहिँ लिनुभएको रहेछ मिन्त्रादेखि है त गाइस। त्यही भएर उहाँलाई पनि अनि कपडाको क्वालिटी पनि राम्रो थियो, अलिकति दाम पनि परेको थियो, तर त्यही भएर उहाँलाई चाहिँ एउटा गिफ्ट पाउनुभएको रहेछ गाइस। र यो चाहिँ हो माथिको सुट पिस। अनि हेर्नु न कस्तो राम्रो छ नि गाइस, मलाई धेरै नै मन पऱ्यो, कपडा पनि सफ्ट। अनि त्यसपछि अनि त्यसको कारिगर चाहिँ मतलब यति मन पऱ्यो नि, एम्ब्रोइडरी जुन चाहिँ छ पुरा एकदम बारिकले बनाउनु भएको रहेछ, यति राम्रो लाग्यो। कोही कोही हुन्छ नि एउटा दूर दूरमा ठुलो ठुलो खालको हुन्छ नि एम्ब्रोइडरी, राम्रो लाग्दैन कि हेर्नुमा, तर यो चाहिँ नि यति सानो सानो गरेर यति बारिकले बनाउनु भएको थियो नि, धेरै नै मन पऱ्यो कि गाइस मलाई। अनि त्यसपछि अनि यो चाहिँ हो पेनको पिस। र पेनको पिसले चाहिँ मलाई चाहिँ ट्राउजर बनाउनु भन्नुभएको छ र लङ सुटमा अनि ट्राउजर पेन धेरै नै राम्रो लाग्छ। अनि हाइटमा पनि उनको अलिकति मतलब हाइट पनि लामो छ उनको, त हेर्नुमा धेरै राम्रो लाग्छ। र उहाँ मतलब क्याटलगमा जस्तो छ उसको मतलब डिजाइन चाहिँ जस्तो टाइपको मतलब सुट छ त्यस्तै बनाउनु भन्नुभएको छ। र मलाई चाहिँ पाइपिङ हाल्नु भन्नुभएको छ घाँटीमा र हातमा, अनि त्यसरी म हालिदिन्छु। र हजुरहरूले यहाँ हेर्न सक्नुहुन्छ यो गिफ्टमा चाहिँ इयरिङ रहेछ है त गाइस, अनि गोल्डनमा म्याचमा दिनुभएको रहेछ, धेरै नै राम्रो लाग्यो मलाई पनि। यस्तो खालको इयरिङ मलाई पनि धेरै नै मनपर्छ। र हजुरहरूलाई कस्तो लाग्यो कमेन्ट बक्समा जनाउनु होला है गाइस। र अब गिफ्ट भनेको गिफ्ट हुन्छ होइन गाइस, अनि मलाई पनि धेरै नै राम्रो लाग्यो। र अनि त्यसको पछि अब यहाँ चाहिँ अब म पनि अब काट्नु पऱ्यो भनेर अब कपडाहरू निकालेँ, तर यसको म काटिङहरू सिलाइको मैले भिडियो बनाउन सकिनँ गाइस, अलिकति बिजी हुनुको कारणले। र फाइनली मैले चाहिँ एकैबार सिलाइसकेको पछि र हजुरहरूको सामने म यहाँ प्रस्तुत गर्दैछु है त गाइस, मतलब देखाउँदैछु गाइस। र हजुरहरूले यहाँ हेर्न सक्नुहुन्छ मैले पाइपिङहरू हालेर मैले सिलाइसकेको छु। र तल साइड चाहिँ मैले यहाँ पुरा तुर्फाइ मारेको छु है त। अब जस्तो कि चुइदारको कटिङ हुन्छ नि त होइन, कटिङको साइडमा चाहिँ उहाँले चाहिँ मलाई भन्नुभएको थियो तुर्फाइ मारिदिनुको लागि। अब हाम्रो यतातिर त अब मेसिनको सिलाइ नै धेरै हुन्छ नि त होइन गाइस, तर उहाँले चाहिँ अब तुर्फाइ नै मार्नु हुँदो रहेछ। र अनि मैले चाहिँ अनि फेरि तुर्फाइ नै मारिदिएँ। अब जसको आफ्नो आफ्नो चोइस हुन्छ नि त, जसलाई तुर्फाइ मनपर्छ तुर्फाइ दिन्छु, तुर्फाइ मारेर गरिदिन्छु, र जसलाई मेसिनको सिलाइ चाहिन्छ र मेसिनको सिलाइ नै मारिदिन्छु। र अनि मैले चाहिँ यो सिम्पलमा सिलाइदिएँ, धेरै नै राम्रो लाग्यो मलाई पनि। र अनि यो चाहिँ हो ट्राउजर पेन, हजुरहरूले हेर्न सक्नुहुन्छ। अनि मैले चाहिँ मेरो कम्प्लिट गरिसकेँ यो कपडा इलास्टिकहरू हालेर। हजुरहरूलाई कस्तो लाग्यो कमेन्ट बक्समा जनाउनु होला। र आजको लागि यति नै हो, भेट होला फेरि अर्को नयाँ भिडियोमा। Thank you for watching, bye bye.